नेपालको संविधान 2072 जारी भएको 10 वर्ष पूरा भएको छ। यसबीचमा संविधानको मर्म अनुसार मुलुक चल्न नसकेको धेरैको विश्लेषण छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
संविधान नेपालको ठिक छ, त्यो संविधानलाई चाहिँ दलहरूले अक्षरश पालना गर्न सकेको देखिएन। त्यही नदेखिएको कारण नै अस्तिको सेप्टेम्बर 8 को आन्दोलन सुरु भयो। त्यसपछि त्यो 8 को आन्दोलनपछि त्यो 8 को आन्दोलनमा हाम्रा नाबालक भाइ बहिनीहरू 23-24 जनाले शहादत प्राप्त गर्नुभयो। हामी नागरिक बन्न सकेका रहेनछौँ, नागरिकताको मात्रै नागरिक रहेछौँ। हामी संविधान अन्तर्गत रहेर नागरिक बन्न सकेको देखिएन। जुन आन्दोलनमा भएको विध्वंसात्मक परिस्थितिलाई हामी नागरिक बनेर सामना गर्न सकेनौँ।
मलाई त लाग्छ यो संविधान अनुसार चलेको भए त यो परिस्थिति नै आउँथेन, होइन र? यो संविधान अनुसार नचलेरै पनि हो। यो मेरो लागि त यो प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष कार्यकारी आउनु पर्यो। प्रत्यक्ष कार्यकारी आयो भने 5 वर्षको लागि उसले निर्धक्कसँग काम गर्न पाउँछ।
दलहरूले अहिले संविधानको उसमा हिँडेको छैन। संविधान चाहिँ यो विघटन हुनैपर्छ अनि यो चाहिँ प्रदेश र यो चाहिँ हटाउनै पर्छ सरकारहरूको, होइन, त्यो हुन पर्यो। अब चाहिँ अहिले जेनजीले चाहिँ यत्रो रगत खोलो बगाएको छन्, यही उसको लागि होइन, अनेकको लागि हेरेर 5 वर्षको लागि चाहिँ चुनाव प्रत्यक्ष चाहिँ जनताबाट चुनिन पर्छ र अनि त्यो पछि चाहिँ बिस्तारै चाहिँ देशको चाहिँ भविष्य हुन्छ।
मलाई लाग्छ अब राज्यको दलहरूले प्रति संविधानप्रति वफादार भएको मैले देख्दिनँ, किनभने अब संविधानमा जे जे उल्लेख भएको छ ती कार्यहरू विपरीत गएको भन्ने मैले पाएको छु। जस्तै कि अब आफ्नै दलका उम्मेदवारहरूले विभिन्न खालका भ्रष्टाचारहरूको बारेमा देखिँदा पनि मान्छे नेताहरूले उनीहरूलाई चाहिँ संरक्षण गरेर अन्य सर्वसाधारणहरूलाई चाहिँ जेलमा पठाउनेदेखि लिएर गर्दाखेरि नेताहरूले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई जो विभिन्न सहकारीको मुद्दामा लागेका छन्, जो विभिन्न अडियो टेपहरू बाहिर निस्केको छ, त्यो विषयमा चाहिँ मौन रहेको कुरा देख्दाखेरि चाहिँ संविधानप्रति चाहिँ नेताहरू लगायतका मान्छेहरू वफादार भएको देखिँदैन सर।
नेताहरूले चाहिँ आफ्नो मनमानी गरेकोले अनि राज्यमा जनताहरू चाहिँ असन्तुष्टि भएको जस्तो लाग्छ, होइन। यस्तो आन्दोलन मचिनुको कारण नै नेताहरूले चाहिँ जबकि आफ्नो इच्छाअनुसार गरेर जनताको लागि नसोचेकोले गर्दाखेरि अहिले जनताहरू चाहिँ आक्रोश भएर यसरी आन्दोलनमा आउनु परेको, देशको स्थिति यस्तो भएको जस्तो लाग्छ।